नमस्ते साथीहरू, तपाईँले यो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ। म देवराज राई तपाईँलाई हार्दिक स्वागत गर्दछु र आज हामी हङकङदेखि तपाईँहरूसँग कुराकानी गर्ने कोसिस गर्दैछौँ र संसारका विभिन्न ठाउँहरूबाट जो जहाँबाट हाम्रो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, आज मसँग हुनुहुन्छ डम्बर कृष्ण श्रेष्ठलाई म हार्दिक स्वागत गर्छु। र हजुर, आज हामी विशेष गरी फेसबुक लाइभ गर्दैछौँ यस कारणले कि हाम्रो डकुमेन्ट्री जो तपाईँले निर्माण गर्नुभएको छ, डढेलो, एउटा नाम भनिदिनुहोस् न प्लिज।
नमस्कार। डढेलोभित्रको सतिसाल।
हजुर, र यो डकुमेन्ट्रीको सो चाँडै नै हुँदैछ, त्यसैले हामी कुराकानी गर्नको लागि मैले डम्बरजीलाई घरैमा बोलाएको छु र आज हामी फ्रेन्डली टक पनि गर्दैछौँ र त्यसैले संसारका विभिन्न ठाउँहरूबाट कुरेर बस्नुहुने मित्रहरू, तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। फेसबुकलाई धेरै धेरै धन्यवाद छ कि आज हामी जतिसम्म हामी तपाईँहरूको जिज्ञासाहरू केही छन् भने आज हामी तपाईँहरूको जिज्ञासालाई समाधान गर्ने कोसिस पनि गर्दछौँ। Thank you so much. यहाँहरू सबैजना जो आउँदै हुनुहुन्छ, यदि तपाईँहरूलाई मनपर्छ भने यसलाई सेयर पनि गरिदिनुहोस् भन्ने हाम्रो चाहना छ र विभिन्न च्यानलहरू मार्फत एचके नेपाली च्यानल र अन्य हाम्रो फेसबुकको यो लाइभहरू मार्फत तपाईँले जो जो जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र धेरै मित्रहरू हुनुहुन्छ, नमस्ते भन्नुभएको छ अनुज कुलुङजीले, नेपालबाट गर्दै हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। संसारका विभिन्न ठाउँहरूबाट कनेक्ट हुँदै हुनुहुन्छ र जहाँ जसरी आउँदै हुनुहुन्छ। आज हाम्रो विशेष गरी रामेश श्रेष्ठको बारेमा निर्माण गर्नुभएको डकुमेन्ट्री को बारेमा हामी डिस्कस गर्नको लागि हाम्रो डम्बरजीलाई नै मैले बोलाएको छु। डम्बरजी को डाइरेक्टर हुनुहुन्छ र मेरो असल मित्र हुनुहुन्छ, त्यसैले आज हामी घरैमा बसेर फेसबुकले उपलब्ध गराएको यो सुविधालाई हामी प्रयोग गर्दैछौँ। डम्बरजी, हाम्रो थुप्रै मान्छेहरू अहिले आउँदै हुनुहुन्छ, सेवा हौवा भनेर मिजास किराँती जीहरू आउनु भएको छ, तपाईँहरूलाई हेर्दै हुनुहुन्छ। यो डकुमेन्ट्रीको बारेमा अलिकति ब्रिफली यसलाई ब्रिफ गरिदिनु न।
सर्वप्रथम त अहिले जो लाइभ हेरिरहनु हुने सबैलाई म हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु र यो प्रत्यक्ष प्रसारणको पछि रेकर्ड हेर्नुहुने महानुभाव संसारभरको सबैजनालाई पनि म नमस्कार स्वागत गर्न चाहन्छु। हाम्रो यो हुन त यो एचके नेपाली टिभीको च्यानलमा हामीले यो फिल्म किन बन्यो, डकुमेन्ट्री फिल्मको बारेमा हामीले किन बनायौँ भन्ने बारेमा चाहिँ पार्ट 1, 2, 3 गरेर चाहिँ मेकिङ अफ सतिसाल इन इन्फर्नो भनेर यो डढेलोभित्रका सतिसाल भनेर चाहिँ राखेका छौँ।
हामीले राखेको छ वास्तवमा।
विशेष गरी यो फिल्म चाहिँ जनगायक एउटा युग नै गीत गाएर बिताउनु भएका, झन्डै अहिले 73 वर्ष पुग्नुभयो रामेश श्रेष्ठ, रामेश दाई, 55 वर्ष भएछ उहाँले गीत गाउन थाल्नु भएको हो।
हजुर।
अनि यो 55 वर्षको भनेको चाहिँ झन्डै मान्छेको उमेर हेर्ने भने आधा शताब्दी नाग्यो। अनि यो अवधिमा चाहिँ राणाकालमा जन्मिनु भयो उहाँ र पञ्चायतकालको चाहिँ त्यो जुन मान्छेले बोल्न, हिँडडुल गर्न, हरेक किसिमको स्वतन्त्रताबाट चाहिँ वञ्चित नेपाली समाजमा चाहिँ उहाँले एक किसिमको चेतनाको बिगुल फुक्नुभयो सङ्गीत र गीतको माध्यमबाट। र यो उहाँले त्यो 17 सालको काङ्ग्रेसको शासनदेखि लिएर पञ्चायत, त्यसपछि जनमत सङ्ग्रह 36 सालको, 46 सालको आन्दोलन, माओवादी जनयुद्ध 52 सालपछिको र 62-63 को आन्दोलनसम्म उहाँका गीतहरू, उहाँले सिर्जना गरेका गाउनुभएका गीतहरूले चाहिँ एक किसिमको लहर ल्यायो, चेतना छायो संसारमा।
यहाँनिर अरू हाम्रो कमेन्टहरू भरे भरे गइजाला भन्ने डर छ होइन।
ल
तपाईँको कुरा पनि छ। मिजास किराँतीज्यूले सेवा हवा भन्नुभएको रहेछ। त्यस्तै गरी खेम लिम्बुज्यूले नमस्ते। हजुर, हाम्रो एकदमै अनन्य मित्र हुनुहुन्छ हाम्रो निङमाजी हुनुहुन्छ, हात बाँधेर बस्नु भएन भन्नुभएको छ है। हात बाँधेर बस्या होइन, काम पुरा गरेर चाहिँ हात बाँधेर चाहिँ अलि आराम गरेको,
आराम गरेर एकदम हिजोसम्म त टेन्सनै थियो, आज दिउँसोसम्म अझ सेन्सरदेखि लिएर हल
हात बाँधेर बस्नु भएन भनेर भन्नुभएको छ। Thank you निङमाजी।
मैले खोलिदिएँ हात।
हजुर, सुन्दैछु भाइ भन्नुभएको छ विष्णु चामलिङ दाईले, thank you so much. त्यस्तै गरी हाम्रो हेमन्त परदेशीजी पनि आउनु भएको छ, नमस्ते।
हेमन्तजीलाई स्वागत छ, सबैलाई स्वागत छ।
सुनुवा नवीनजी पनि, यहाँलाई पनि नमस्ते छ। Thank you so much. खास गरी हाम्रो डम्बरजीले एउटा निर्माण गर्नुभएको छ कि डकुमेन्ट्री निर्माण गर्नुभएको छ, हाम्रो को डाइरेक्सन गर्नुभएको छ र हजुर।
प्रणय लिम्बू र मैले मिलेर डाइरेक्सन गरेँ। प्रणय लिम्बूको बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ कुबेर राईको बारेमा एउटा डकुमेन्ट्री बनाएको थियो धेरै अगाडि, एकदमै पपुलर भयो नेपालको इतिहास जित्नेहरूको लागि।
इतिहास जित्नेहरूको लागि।
र धीरज राई र कुबेर राईको रियल कथामा बनेको फिल्म वर्ल्ड वाइड रूपमा भयो र कुबेर राईलाई चाहिँ संसारभर नेपालीहरूमा आज चाहिँ त्यो डकुमेन्ट्रीले स्थापित गर्यो। त्यसै गरी उहाँले अर्को क्षमादेव तर नबिर्स भन्ने खालको चाहिँ यो द्वन्द्वकालको कथामा बनेको डकुमेन्ट्री बनाउनु भएको थियो। अहिले the sponsor भन्ने फिचर फिल्मको डाइरेक्सन गर्नुभएको छ र हामी दुईजना मिलेर चाहिँ यो फिल्म बनायौँ र यसमा चाहिँ बायोग्राफी फिल्म हो यो, अघि म कुरा गरिरहेको थिएँ। यसले चाहिँ 7 सालको राजनैतिक र सामाजिक परिवर्तन देशको सँगसँगै पोइन्ट अफ भ्यू चाहिँ म्युजिक र सङ्गीतहरू, हामीले सुन्दै आएको धेरै गीतहरू चाहिँ त्यसमा आउँछ, यो फिल्ममा छ र गीतले बोल्छ त्यो समयक्रम सँगसँगै र उहाँहरूको जीवन। जस्तो राल्फा काल भन्ने छ, हाम्रो अहिलेको पुस्ता धेरैलाई राल्फा भन्ने नै थाहा छैन, जबकि 26देखि झन्डै 29-30 सालसम्मको अवधिमा चाहिँ नेपालमा चाहिँ राल्फाको यस्तो जगजगी रहेछ कि यो ब्यान्ड अहिले हामी नेपथ्य अनि 1974 AD ब्यान्डहरूको चर्चा गर्छौँ, यी ब्यान्डहरूभन्दा पनि देशभर चाहिँ ख्याति कमाउने समूहको रूपमा चाहिँ राल्फा उदाएको थियो त्यो बेला, होइन।
हजुर। हजुर।
अनि राल्फाको एक सदस्य जस्तो रामेश, मन्जुल, रायन, अरिमदेखि लिएर अरू पनि अनगिन्ती उहाँहरूको त्यो बेलाको अवस्थादेखि लिएर चाहिँ पछि पञ्चायतकालमा चाहिँ जनतालाई जगाउने, पञ्चायतको विरुद्ध उकास्ने खालको गीतहरू, गाउँ गाउँबाट उठ जस्ता गीतहरू, होइन, त्यस्ता गीतहरूको चाहिँ सर्जक जुन गायक हुनुहुन्छ रामेश, उहाँमाथि फोकस छ।
हजुर। हजुर।
तर यसले चाहिँ समाज र देशको इतिहासलाई बोल्छ त्यो फिल्ममा।
हजुर। हजुर। Thank you so much. यहाँ धेरैजना आउँदै हुनुहुन्छ र हाम्रो लाइभ यदि भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्दछौँ। म देवराज राई र डम्बर कृष्ण श्रेष्ठ। आज हामी तपाईँहरूको केही जिज्ञासाहरू छ भनेदेखि हामी समाधान गर्नको लागि आएको छौँ र मैले घरैमा बोलाएको छु। मेरो होम अफिस हो, हाम्रो home studio. Thank you Shweta, thank you अनन्तलाई पनि thank you so much. अनि त्यसै गरी आज हाम्रो भेरी गुड प्रोग्राम देवजी भनेर भन्नुभएको रहेछ इन्द्र चोङबाङजीले। Thank you so much, तपाईँलाई स्वागत छ।
ल इन्द्र चौलानजी मकाउबाट
मकौबाट हुनुहुन्छ होला इन्द्रजी है। अनि सुनुवा नवीनजी हुनुहुन्छ, अनि माया थुलुङ दिदी पनि आउनुभएको रहेछ। प्लिज हामीलाई सेयर गरेर सहयोग गरिदिनुहोस् कि यो 23 अक्टोबरमा चाहिँ युनलङ थिएटरमा प्रिमियर सो हुँदैछ अनि हाम्रो आदरणीय दाई रामेश श्रेष्ठ आउँदै हुनुहुन्छ।
अक्टोबरमा हङकङमा पहिलो सो प्रिमियर रामेश राई।
डम्बरजी, मलाई एउटा I'm just wondering है, कस्तो भन्दाखेरि चाहिँ प्राय जसले प्रोग्रेसिभ गीतहरू गायो, पहिला चाहिँ काङ्ग्रेसले गाएको है, जब 7 सालको क्रान्तिको लागि चाहिँ कङ्ग्रेसहरूले गाउँथ्यो, जो प्रोग्रेस एउटा चाहिँ पेट्रियोटिक एउटा भनौँ राष्ट्रिय भावना ओतप्रोत भएको जागरण टाइपका गीतहरू गर्नेहरू गर्थ्यो।
7 सालको त्यो छ हामी कहाँ फिल्ममा। राष्ट्र जनतालाई जागरण गर्ने, अन्याय विरुद्ध उठाउने,
तर बाई the way पछि आएर फेरि पञ्चायतकालतिर आएर चाहिँ विशेष गरी वामपन्थी धारबाट चाहिँ उनीहरूले गर्यो। त्यही भएर मान्छेहरूले सधैँ यसलाई चाहिँ रामेश श्रेष्ठलाई चाहिँ कम्युनिस्ट हो, अर्थात् यो चाहिँ यो प्रोग्रेसिभ गीतहरू चाहिँ यो चाहिँ कम्युनिस्टहरूको हो भन्यो। डम्बरजी आफै कम्युनिस्ट भएको हो कि क्या हो?
त्यस्तो होइन। यो फिल्म हेरेपछि थाहा हुन्छ चाहिँ वास्तवमा रामेश चाहिँ के रहेछ। एउटा 73 वर्षको मान्छे जसले 55 वर्ष गीत गायो। अचम्म लाग्छ मलाई यो फिल्म बनाउँदै गर्दाखेरि के अचम्म लाग्यो भने रामेशलाई धेरैले कस्तो खालको भने आम मान्छेहरूले रामेशलाई चाहिँ बुझिरहेको छैन, चिनिरहेको छैन। यो डकुमेन्ट्रीले रामेश के हो भन्ने कुरा चिनाउँछ जस्तो लाग्छ। किनभने रामेश चाहिँ नेपाली जनताको गायक हो भन्ने कुरा चाहिँ यसले देखाउँछ। किनभने उनले पार्टी राजनीति एकदम छोटो समय छ उहाँको, जुन एमालेको कालमा चाहिँ 39 सालसम्म आइपुग्दाखेरि उहाँले जुन एक किसिमको नेपालमा वामपन्थी जग हाल्नको लागि चाहिँ नेपाली जनतामा चाहिँ चेतना छर्न, कम्युनिस्ट विचारधारालाई चाहिँ घर घरमा गाउँ गाउँमा पुर्याउनको लागि भूमिका खेला थियो रामेश, मन्जुल, रायनहरूले। जस्तो चाहिँ राल्फापछि चाहिँ सङ्कल्प अभियान भनेर चाहिँ देशव्यापी रूपमा माले पार्टीले सङ्गठन विस्तार गर्न चाहिँ उहाँहरूलाई प्रयोग गरेको थियो। तर त्यही बेलादेखि उहाँले चाहिँ त्यो पार्टीलाई परित्याग गरेर उहाँहरूले चाहिँ स्वतन्त्र रूपमा चाहिँ, जस्तो कि 46 सालको जनआन्दोलन हुँदाखेरि त उहाँहरूले चाहिँ हिँड मेरा भाइ हो झम्पल बोकेर भन्ने पञ्चायतको विरुद्धमा चाहिँ सबैको लागि गीत गाउनुभयो उहाँहरूले।
हजुर।
त्यस्तै गरी उहाँहरूले गाउनुभएको गीतहरू गाउँ गाउँबाट उठदेखि रक्तक्रान्तिको ज्वालामुखीमा, रोक्नेको हो दूरदर्शी विचारका धारा, सङ्घर्ष हो जीवन भन्ने गीतहरू 52 सालको पछि भूमिगत माओवादी समेतले गाउँ गाउँमा लिएर गए फेरि त्यही गीतहरू।
हजुर।
62-63को आन्दोलनको ताकामा तपाईँ सबैलाई याद भएको कुरा हो, नेपालमा करोडौँ मान्छेले एकैचोटि यी गीतहरू गाए र राजालाई चाहिँ फ्याल्नको लागि चाहिँ मद्दत पुर्यायो त्यसले।
हो। हजुर।
तर रामेशलाई चाहिँ कस्तो भन्यो भने काङ्ग्रेसहरूले यो कम्युनिस्ट भनिदिने, अनि एमाले माओवादी भनिदिने अझ पछिल्लो कालमा त होइन, अनि माओवादीहरूले चाहिँ कम्युनिस्ट एमालेको भनिदिने होइन, अनि कसैले पनि जनता चाहिँ बढिरहेछन् अहिले, रामेश चाहिँ वास्तवमा जनताको गायक रहेछ भन्नेहरू पनि बढिरहेछन्। तर वास्तवमा यो डढेलोभित्रको सतिसाल भन्ने फिल्मले चाहिँ रामेशको एउटा मान्छेलाई चिनाउँछ। अर्को पाटो जस्तो
ओके, म अलिकति डम्बरजीलाई म बिचमा रोकेँ किनभने हाम्रो कमेन्टहरू पनि आएको छ र आज म चाहन्छु कि केही प्रश्नहरू पनि लिउँ र उहाँहरूले सोध्नुहुनेछ। हाम्रो आदरणीय दिदी, हाम्रो जीवन, हाम्रो करियरको आदरणीय, अति आदरणीय दिदी हुनुहुन्छ शशि थापा सुब्बा, जो हामीले जर्नलिजम गर्नलाई हामीलाई जो वातावरण गरिदिनु भयो।
हेर्दै हुनुहुन्छ दिदीले, नमस्कार।
नमस्कार दिदी, thank you so much. हामी तपाईँ अगाडि आएपछि हामीलाई नर्भस भइहाल्ने कि भाइहरूले ठुल्ठुलो कुरा गर्यो भन्ने पनि हुने, तर दिदी, आदरणीय दिदी, हाम्रो शशि दिदी पनि आउनु भएको छ अनि भाइहरूले राम्रो काम गर्दैछ भन्ने उहाँलाई लागेको छ, त्यही भएर समय छुट्याएको त थिइनँ, तर सुन्दैछु मेरो भाइहरूलाई र कार्यक्रम सफलताको लागि शुभकामना दिँदैछु भन्नुभएको छ। Thank you so much दिदी।
धन्यवाद दिदी, हेर्नु होला, कमेन्ट गर्नु होला।
हजुर, अनि हाम्रो निङमा परदेशी, हाम्रो निङमा पाखनजीले, हजुर, न्युयोर्कबाट चाहिँ
ए अमेरिका न्युयोर्क, ल निमाजीको त के ड्युटी कि सुत्न छाडेर हेर्नु भएको छ कि क्या हो, बिहान भयो।
कति त्यही भनेर उहाँले लेख्नु भएको छ, कति लामो हुनेछ लाइभ टक हजुर भन्दै हुनुहुन्छ। अनि हेमराज,
केही जानकारी दिन हो। अब 23 अक्टोबरमा हामीले फिल्म देखाउँदैछौँ। आज मात्र एउटा धेरै टेन्सन मुक्त भयो, रामेश दाई आउनु हुँदैछ शनिबार हामी हङकङमा सँगै हङकङको नेपालीहरूसँग बसेर आफ्नो फिल्म हेर्नको लागि। अनि
त्यसै गरी हाम्रो यहाँ हेमराज मान्थावाले भन्नुभएको छ एकदमै राम्रो प्रोग्राम लाग्यो, thank you so much. अनि हाम्रो राजेश भाइ राजेश राई हुनुहुन्छ, नयाँ पेज .com हाम्रो सम्पादक हुनुहुन्छ, पत्रकारहरूको एकदम खरो पत्रकार हुनुहुन्छ।
ए काठमाडौँ।
ओके, र यो भावना जो रामेशको विचार र रामेशलाई नजिकबाट चिन्नुहुन्छ अवश्य हामी आशा गर्दछौँ। र thank you so much. दाईहरूको वार्ता एकदमै रुचिका साथ हेरिरहेको छु भन्नुभएको छ।
ल धन्यवाद राजेशजीलाई पनि।
हजुर, कुमार हाङ हुक्पा चोङबाङजी पनि आउनुभएको छ। गुड जब देवराजजी राईजी if for your live program भन्नुभएको छ। Thank you so much. हाम्रो डम्बर अनुशील श्रेष्ठ हुनुहुन्छ, योभन्दा अगाडि हिमाल खबर पत्रिकामा हुनुहुन्थ्यो र योभन्दा अगाडि हङकङका नेपालीहरू भन्ने डकुमेन्ट्री पनि बनाउनु भएको छ र केही पुस्तकहरू पनि लेख्नु भएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र भर्खरै चाहिँ प्रणय लिम्बूसँग मिलेर यो रामेश श्रेष्ठको डकुमेन्ट्री बनाउनु भएको छ।
डन्डे।
डम्बरजी, मलाई भनिदिनु पर्यो कि हिमायती हङकङले यो जुन प्रड्युस गर्यो, यो चाहिँ कसरी सम्भव भयो र कसरी यो कन्सेप्ट तयार भयो, यो बारेमा पनि भन्न पाएदेखि होइन?
यसको पृष्ठभूमि एकदम लामो छ, म एकदम छोटोमा भन्न कोसिस गर्छु। यो 2004मा रामेश दाईको पहिलो विदेशको सो चाहिँ हङकङमा भएको थियो। एभरेस्ट मिडियाको किसन राई, त्यसपछि देवराज आफै अनि लक्ष्मी राई हुनुहुन्छ, अहिले युकेमा हुनुहुन्छ, उहाँहरू मिलेर गर्नुभएको थियो।
हजुर। हो।
र त्यसको रामेश दाईलाई यहाँसम्म ल्याइ पुर्याउने काममा चाहिँ मैले भूमिका खेलेको थिएँ ठुलो। उहाँलाई चाहिँ रिक्वेस्ट गर्ने, अनुरोध गर्ने मेरो चिनजानको आधारमा चाहिँ, किनभने उहाँ अलिकति रिजर्भेसन टाइपको मान्छे। त्यो बेलामा आएपछि फेरि उहाँ चाहिँ 2008-9मा एकपटक र अनि 2014मा आउनुभयो हङकङ। अनि 14मा आइपुगिसके पछाडि चाहिँ यहाँ कन्सर्ट भएर उहाँको एकल सो थियो। अनि त्यो बेला इन्द्र ओनेम हुनुहुन्छ यहाँ हङकङमा होइन, उहाँले चाहिँ मलाई खबर फोनमा के भन्नुभयो भने, भाइ रामेश दाई त धेरै एज गइसकेछ उहाँको त, भनेको 14 भनेको झन्डै 71 वर्ष लागिसक्नु भएको थियो उहाँ। अनि अब अहिले उहाँको चाहिँ यति धेरै योगदान छ नेपाली समाज, राजनीति चेतना छर्न, जनमनमा मान्छेहरूलाई जगाउनको लागि होइन। सयौँ वर्ष राणा शासन, पञ्चायती शासनले चाहिँ एकदमै ब्याक गरेको नेपाली समाजलाई चाहिँ एउटा चेतना छरेर चाहिँ अगाडि बढ्नका लागि ल्याउने उहाँका गीतहरूको चाहिँ अहिले चाहिँ यो 62-63को आन्दोलनपछि चाहिँ उहाँकै गीतहरूबाट जुन बनेको पार्टीहरूले समेत उहाँहरूलाई चाहिँ व्यवस्था गर्न थालेको छ।
अब उहाँसँगै पो जाने भयो सबै थोक भनेर चिन्ता व्यक्त गर्नुभयो उहाँले।
हजुर, यहाँनिर एउटा प्रश्न आएको छ, प्रणय लिम्बूले गोर्खा ब्लुज नि बनाउनु भएको होइन भनेर भन्नुभएको छ, वास्तवमा हो?
हो हो हो, उहाँहरूले नेसनल जियोग्राफी च्यानलको धेरै चाहिँ नेपालमाथि बनेको उसमा काम पनि गर्नुभएको छ उहाँ होइन। अनि उहाँले चाहिँ उहाँको the sponsor भन्ने फिल्म मलाई लाग्छ अर्को 1-1.5 महिनापछि हङकङबाटै प्रिमियर सो हुँदैछ र मैले देखेको the sponsor यो चाहिँ फिचर फिल्म।
हो, the sponsor. हजुर, यहाँ अलिकति कमेन्ट पनि हेरिहालौँ, किनभने रामेश दाई, आदरणीय रामेश दाई, दाईलाई thank you so much.
हजुर,
आज हाम्रो यो लाइभमा हाम्रो रामेश दाई, हामी जसको लागि हामी यति ठुल्ठुलो कुरा गर्दैछौँ, ठुलो आवाज गर्ने रामेश दाई आफै स्वयंले हेर्दै हुनुहुन्छ यो लाइभ, आज लाइभ हेर्दै हुनुहुन्छ।
कमेन्ट केही गरिदिनु होला रामेश दाईहरूले होइन,
हामी आशा गर्छौँ कि उहाँको टाइप हुन्छ भने टाइप पनि गरिदिनुहोस्। र रामेश श्रेष्ठ स्वयं दाजु, आदरणीय दाई, तपाईँहरूको शुभ यात्रा छ र हाम्रो यो लाइभमा जोइन गरिदिनु भएको छ। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद छ आदरणीय दाई, तपाईँ सेफली आउनुहोला। र जसले हाम्रो लाइभ हेर्दै हुनुहुन्छ, हाम्रो रामेश श्रेष्ठ जसले
दाईलाई पनि केही सोध्न सक्नुहुन्छ
जनताको गीत गाउनुभयो र हामीलाई जागरण दिनुभयो, जिन्दगी यसैमा समर्पण गर्नुभयो र हामी उहाँबाट रहेर उहाँकै सेरोफेरोमा अनि नेपाली यो हाम्रो डमरजीहरूले बनाउनु भएको छ। कति त हङकङमा बासी जो हुनुहुन्छ, मेरो स्पेसल हङकङवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हजुर 23 अक्टोबर यो आइतबारको दिनमा यो हाइमाहरू, यो जुन टाइफुनहरू सायद टलिजान्छ होला, तर पनि तपाईँहरू सबैजना आउनुहोस्।
23 अक्टोबरको लागि चिल्ड्रेन थिएटर हल।
जीवनमा यदि तपाईँले एडमायर गर्ने कामहरू आएर तपाईँलाई रिग्रेट गर्नु पर्दैन यो डकुमेन्ट्री हेरेर, र तपाईँले कमसेकम तपाईँको थोरै समय पनि निकालिदिनु भयो भने।
त्यो मलाई के लाग्छ भने रामेश दाई रामको गीतहरू चाहिँ नेपाली जोसुकै नेपाली भए पनि उसको जीवनमा काहीँ न कतै टच गरेको छ त्यसले गीतहरूले।
हो, कति अलिकति डमरजी है, म यहाँ कमेन्ट पनि पढिहाल्छु। मेरो भाइहरू ठुलो कुरा होइन, ठुल्ठुलो काम गर्छ भन्ने प्रमाण प्रशस्त छन् नि भनेर शशि थापा सुब्बाज्यूले कमेन्ट गर्नुभएको छ। सुरेश याक्सुजीले शुभकामना दाई भन्नुभएको छ। आदरणीय माया थुलुङ राईज्यूले खुसी लाग्यो आदरणीय रामेश दाई आउनु हुने आज दिउँसो थाहा पाएँ, धेरै धन्यवाद तपाईँहरूलाई, thank you so much. हाम्रो प्रणय लिम्बूले गोर्खा ब्लुज नि बनाउनु भएको होइन भनेर राजेशजीले भन्दै हुनुहुन्छ। राजेशजी thank you, तपाईँ अवेर हुनुहुन्छ, गजब काम है भनेर जोतारे दाई, सरी मित्र, तपाईँ सरी माफ गर्नु होला, मैले यदि यहाँहरूको यदि नाम मैले राम्रो पढ्न सकिनँ।
है उहाँले हुनुहुन्छ जे होस्, धन्यवाद तपाईँलाई। जोतारे भाइ हो उहाँको साहित्यिक नाम हो।
भाइ हजुर, thank you so much यहाँ आउनुभयो, म यहाँहरूलाई प्रणाम गर्छु। दाई भाउजूलाई welcome to Hong Kong भनेर माया दिदीले फेरि थप्नु भएको छ। रामेश दाईलाई प्रणाम गरे भन्नुभएको छ। Thank you so much यहाँहरू सबैजनालाई, र धेरैभन्दा धेरै सेयर पनि गरिदिन सक्नुहुन्छ। हामी अरू आधी घन्टा 45 मिनट, आधी घन्टा त हामी लाइभमा बस्छौँ र रिपिट गर्छौँ कतिपय कुराहरू। डमरजी मलाई अरू पनि
म हङकङ कसरी बन्यो भनेर फिल्म, अनि इन्द्र ओनेम हुनुहुन्छ, उहाँले मलाई भनिसकेपछि मेरो पनि यो सोच त पहिलेदेखि नै हो दाइ, तर अब डकुमेन्ट्री अथवा यस्तो केही डकुमेन्टेसनको काम गर्न सकियो भने चाहिँ उहाँको कामलाई जीवन अरू नयाँ जेनेरेसनलाई चाहिँ साँचेर राख्न सकिन्छ, केही गरौँ भन्नुभयो। दाइले के भन्नुभयो भने ल अब कति पैसा लाग्छ तयारी गर्नु, हामी यहाँबाट खर्च जुटाउँछौँ भनेर आँट दिनुभयो उहाँले। त्यसपछि किसन राई, विष्णा दिदी, शिव सुब्बा, किशोर श्रेष्ठ, हिमायती परिवार जुन हङकङको हो, रामेश दाईसँग चाहिँ धेरै पहिलेदेखि सङ्गत गरेको चाहिँ नेपालको एउटा यस्तै सार्थक गीत गाउने साङ्गीतिक समूह थियो, त्यसको धेरै मेम्बरहरू चाहिँ हङकङमा हुनुहुन्छ। उहाँहरूले चाहिँ ल हामी पनि केही गर्छौँ भन्ने लागिसके पछाडि मसँग अलरेडी रामेश दाईको बारेमा के बनाउने के गर्ने भन्ने एउटा खाका थियो।
हजुर
अनि त्यसपछि मैले यो सबै कुरो झन्डै पैसा लाग्ने खर्च जुटाउने भइसकेपछि हामीले 7-8 लाखको इस्टिमेट गऱ्यौँ, किनभने राम्रै क्वालिटीमा सुटिङ गर्ने, फिल्म बनाउने र यसलाई चाहिँ गाउँ गाउँमा, सहर सहरमा र विदेशमा जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ पुग्याउने र यो सार्थक सङ्गीत प्रतिष्ठान, जनसङ्गीत प्रतिष्ठान भन्ने छ, जो चाहिँ पटक पटक आएको सरकार अनि त्यसपछि पार्टीहरूले कसैले पनि यस्ता गीतहरूलाई चाहिँ 46 सालपछि 62 63 पछि पनि यस्ता गीतहरूको चाहिँ न कुनै रेडियो नेपालमा कार्यक्रम, न टेलिभिजनमा होइन, अनि न संरक्षणको लागि कुनै एउटा निकाय नै नभएपछि चाहिँ सार्थक सङ्गीत प्रतिष्ठान श्याम तमोट दाई, उदय श्रेष्ठ, सौरभ श्रेष्ठहरू मिलेर उहाँहरूले खोल्नु भएको छ, रामेश दाई, रायन दाईहरू मिलेर।
हो
अनि त्यो प्रतिष्ठानको लागि चाहिँ हामीले फिल्म बनाइदिने भनेर यो तयारी गऱ्यौँ। अनि त्यसमा चाहिँ मेरो पहिलेदेखिकै साथी दाई जे भने पनि प्रणय लिम्बूसँग मेरो एकदम नजिक थियो र मैले उहाँलाई नै यो म चाहिँ पुरै म्यानेजमेन्ट हेर्ने, जिम्मेवारी लिने होइन, कस्तो खालको बनाउने फिल्म भनेर चाहिँ खाका बनाए पनि डाइरेक्सन प्राविधिक रूपमा चाहिँ उहाँलाई मैले रोजेँ। त्यसपछि तर उहाँले मेरो सबै आइडिया सबै कुरा हेरिसकेपछि चाहिँ सबै काम तपाईँले गरिसक्नु भएको छ, म मात्रै किन डाइरेक्सन, दुईजनाले गर्नुपर्छ, मिलेर काम गरौँ। म एकदम एक्साइटेड भएँ, मलाई जिम्मा दिनुभएकोमा धन्यवाद भन्नुभयो। अनि हामीले रामेश दाईहरूसँग मिटिङ राख्यौँ अनि रामेश दाईहरूले पनि उहाँलाई चाहिँ एकदम सुरुमा चाहिँ अब त्यति राम्रो चिनजान नभएकोले गर्दाखेरि ऊ थिएन, तर पछि काम गर्दै गएपछि धेरै सजिलो भयो। हामीले यसमा चाहिँ यो प्राविधिक रूपमा कुनै कम्प्रोमाइज गरेका छैनौँ। 4K camera खिचेका छौँ, जो चाहिँ नेपालमा फिल्म खिच्छ, यसले फिचर फिल्म खिच्छ। अनि त्यसपछि अब म्युजिक त अब रामेश दाईको म्युजिकले बलिदान फिल्मको याद गराउँछ, गाई त बाँध्यो चमे ढुङ्ग्रोमा मै छैन, कोही त भने जहाजमा हरर होइन, त्यस्तो त्यस्तो भएकोले गर्दाखेरि उहाँको यो पुरै फिल्म नै डकुमेन्ट्री फिल्म नै म्युजिकल हुने भयो।
कतै यसमा कतिजनालाई लाग्न सक्छ, कतिजना फरक विचारको मान्छेहरू पनि हुन सक्छ, उहाँलाई लाग्न सक्छ कि यो डकुमेन्ट्री चाहिँ कुनै एउटा पार्टीलाई सपोर्ट गरेको जस्तो, कसैलाई सपोर्ट गरेको जस्तो त्यस्तो हुने पो हो कि?
त्यो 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 कुरा चाहिँ एकदमै म सुरुदेखि कन्सियस, सायद रामेश दाईले त्यही भनेर पनि मलाई विश्वास गरेर यो जिम्मा दिनुभएको हो। किनभने रामेश दाईको अगाडि धेरै ठुल्ठुलो डाइरेक्टरहरू, धेरै ठुलो प्रोडक्सन हाउसहरूले पनि उहाँको बायोग्राफी फिल्म, फिचर फिल्म अथवा चाहिँ गर्नको लागि प्रस्ताव राखेको थियो, तर उहाँले चाहिँ कसैलाई पनि स्वीकार गर्नु भएन र हामीलाई विश्वास गर्नुभयो होइन।
ओके डम्बर चाहिँ फेरि पनि अलिकति हामी सुरुदेखि कुरा गर्छौँ, यहाँ थुप्रै जनाहरू आउँदै हुनुहुन्छ। Thank you so much. Maximum सेयरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है। तपाईँहरू सबैजनालाई हामीले हेरिरहेको छौँ, तपाईँहरूको लाइकहरूको लागि thank you Shweta, thank you so much श्वेतालाई। अनि धेरै लाइक पनि आएको छ भने डम्बर सरको पछाडिपट्टि राखे हुने थियो भने हजुर, यो हाम्रो पोस्टर यो फेसबुक हो, त्यसैले हामीले यसलाई धेरै पोस्टर पम्पलेटहरू हामीले राख्न सकेन, तर तपाईँको सजेसन मैले माने।
पोस्टर
हाम्रो निङमाजीले भन्नुभएको छ पोस्टर छ भने डम्बर सरको पछाडिपट्टि राखिदिनु पर्यो भनेर भन्नुभएको छ।
पछाडि त्यहाँ स्क्रिनमा
डम्बरजीको चाहिँ होइन, मेरो राख्न सक्छु, कम्प्युटरमा देखाउन सक्छु, तपाईँलाई खोल्दैछ, तपाईँ भरे म तपाईँलाई देखाउन पनि सक्छु। Thank you so much यहाँहरूले जसले सेयर गर्नुभएको छ। अहिलेसम्मको कुरालाई अलिकति रिक्याप गरौँ। रामेश श्रेष्ठ जसले हामीले यो पछिल्लो आन्दोलन जुन जनआन्दोलनको कुरा छ, हामीले राजालाई राजतन्त्र समाप्त गर्ने गीतहरू, राणा फ्याँक्यो, हजुर, पञ्चायत ढल्यो हो होइन, त्यो सबै गीतहरू चाहिँ कहाँबाट आयो भन्दा रामेश दाई the inspiration, एउटा व्यक्ति, एउटा पहाड, ठुलो एउटा पहाड हुनुहुन्छ वास्तवमा।
त्यो जुन पार्टीको जुन जवाफको राणा फ्याँक्यो, पञ्चायत फ्याँक्यो, राजा फ्याँक्यो, अब लोकमानलाई फ्याँक्दैछौँ होइन। मैले अस्ति फेसबुकमा सेयर पनि गरेको थिएँ, लोकमान विरुद्ध चाहिँ युवाहरूले गरेको कार्यक्रममा चाहिँ त्यही गाउँ गाउँबाट जहाजमा हरेर गीत गाएर बालुवाटारमा प्रदर्शन भइरहेको थियो युवाहरूको होइन। भनेपछि रामेश दाईको गीतले 55 वर्षदेखि देशलाई, 55 वर्षमा हाम्रो देश जति आछ त्यसमा केही न केही चेतना छर्ने काम भएको छ।
हो
र यो जुन पार्टीगत रूपमा आरोप लाग्छ केही छ भन्ने जिज्ञासा चाहिँ हेरेपछि पक्कै त्यसले देखाइहाल्छ होइन।
हजुर, पोस्टर देखाइहाल्नु पर्यो है। पोस्टरमा देखाउन चाहन्छु कि हाम्रो हजुर सतिसाल, हुन त यसलाई फेरि सतिसाल सायद मिरर भयो होला तपाईँहरूलाई। यो चाहिँ सतिसाल इन्फेर्नो भन्ने छ, यो हाम्रो आउँदैछ चाँडै नै, यो 23 अक्टोबरमा, र एकदमै राम्रो 90 मिनट छ होइन डम्बरजी?
23 अक्टोबरमा करिब 2 घन्टा, किनभने अलिकति म्युजिकल भएकोले गर्दाखेरि चाहिँ हामीले अलिकति यसलाई फ्लेक्सिबल छाडेका छौँ होइन। इन्टरनेसनल फेस्टिभलहरूमा जानको लागि चाहिँ यसले इन्टरनेसनल फेस्टिभलहरूको लागि चाहिँ हामीले अलिक घटाउँछौँ त्यसलाई।
हो
यहाँ त अब यो चाहिँ हलमै देखाउँदैछौँ होइन, त्यो भएकोले गर्दाखेरि अलिकति ऊ छ।
हजुर।
अनि जस्तो यो पार्टीगत रूपमा चाहिँ अलिकति त्यो फिल्म हेरेपछि थाहा पाइहाल्नुहुन्छ सबैजनाले, तर प्रणय लिम्बूलाई छान्नुको कारण पनि त्यही हो, नभए किनभने अलिकति हामीलाई बुझेको तर अलिकति कुनै पार्टीसँग आबद्ध नभएको न्युट्रल अलिकति न्याय गर्न सक्ने मान्छे होस् भन्ने चाहेका थियौँ। र हामी दुईजनै लागिसके पछाडि यसलाई चाहिँ हामीले धेरै नै उ गरेका छौँ। धेरै जम्मै जम्मै यो फिल्मको बारेमा अलिकति जानकारी दिँदा चाहिँ 6 महिनामा करिब 30-32 दिन छायाङ्कन गऱ्यौँ हामीले। अनि रामेश दाई जन्मेको पाल्पा, अनि त्यसपछि एसएलसी दिएर चाहिँ 8-9 वर्ष चाहिँ बस्नु भएको तेह्रथुम, अनि पाला, त्यसपछि ओखलढुङ्गा उहाँको घर, जन्मघर, अनि धरान, अब सबै ठाउँ हामी पुगेर चाहिँ यो छायाङ्कन गरेका छौँ यो फिल्मको।
अलिकति म अलिकति कमेन्टहरू पनि लिनु पर्यो। Thank you so much. यहाँ अलि लाइट कम भयो कि भन्नुभएको रहेछ है, कति राम्रो कुरा गर्नुभयो। अलिकति हामी धेरै लाइट खाने टाइपको पर्यो, अलिक ज्यादा घाम बढी खाएको, अलिक छाला चाहिँ गोरो नभएको, अब काले नै चाहिँ नभनिहालौँ है।
घाम बढी खाएर
यहाँहरू सबैजनालाई thank you so much आइदिनु भयो। तर आज हामी सिरियस कुरा गर्दैछौँ र एउटा जसले जीवनमा यति ठुलो काम गर्नुभयो उहाँलाई हामी एडमायर गर्दै हाम्रो डमरजीले यति ठुलो एउटा प्रोजेक्ट जो ठुलो काम गर्नुभएको छ जीवनमा, यो जीवनमा यति ठुलो काम गर्ने व्यक्तिको पहाड जस्तो हाम्रो व्यक्ति हाम्रो एउटा सारा राष्ट्रलाई नै एउटा गति दिने, 55औं वर्षदेखि जो गति दिने व्यक्तिको बारेमा हामी धेरैवटा सिस्टमहरू कोल्याप्स छ नेपालमा, धेरै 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 सिस्टमहरू कोल्याप्स छ कि हामी केही कुरै गर्न सक्दैनौँ। हामी आफै पनि जति गर्न सक्छ आफ्नो क्षेत्रबाट हामीले गऱ्यौँ, तर त्यहाँभन्दा उता गर्न सकेनौँ। हाम्रै दोष कसलाई दिने, नेतालाई दिने वा अरू कसैलाई दिने, तर हाम्रो देशमा जो सङ्कष्टहरूमा जब जब सङ्कष्ट आयो परिवर्तनमा एउटा परिवर्तनको एउटा संवाहक बनेर सधैँ युवा लाग्छ मलाई रामेश दाई। जब म भेट्छु, जब रामेश दाईलाई म भेट्छु, रामेश दाईलाई भेट्दाखेरि सधैँ उत्प्रेरणा दिनुहुन्छ।
उहाँको गीतहरू
मलाई त एकदमै भर्खरको लाग्छ रामेश दाई।
त्यही रामेश दाईसँगको यो अनुभव चाहिँ जस्तो हामीले यो यसको मुख्य यो डकुमेन्ट्रीको एउटा राम्रो पक्ष चाहिँ मलाई केमा आनन्द लाग्छ भने 62-63को आन्दोलनमा म काठमाडौँमा थिएँ, एकदम त्यो बेला गोली लाठीचार्ज अनेक भए बेला, त्यतिखेर एक स्वरमा चाहिँ रामेश दाईका गीतहरू चाहिँ त्यो मासले लाखौँ यता कान्तिपुर टेलिभिजनदेखि लिएर चाहिँ अरू अरू निजी क्षेत्रको टेलिभिजनले आऊ मिलाऊ हाम्रा हातहरू भन्ने गीत बिहानदेखि बेलुकासम्म दिन्थ्यो। गाउँ गाउँबाट उठ भनेर सडक सबै सडक चाहिँ ढाकिन्थ्यो होइन। त्यो माहौलमा चाहिँ तर म ठ्याक्कै त्यसको 10 वर्षपछि यसको सुटिङ गर्नको लागि चाहिँ जिल्ला जिल्लामा जाँदाखेरि रामेश दाईलाई लिएर जाँदाखेरि न्यू जेनेरेसन अझ त्योभन्दा पनि 17 देखि 25 वर्ष उमेरका केटाकेटी जो चाहिँ 62-63को आन्दोलनमा 8-10 वर्ष 12 वर्षका थिए, 14 वर्ष 15 वर्षका थिए, उनीहरूले रामेश दाई भनेको नै थाहा रहेन रहेछ, चिन्दै चिन्दैनन्। त्यसपछि जनआन्दोलनपछि यी गीतहरू त्यति बजेनन्, बजाइएनन्, सुनिएनन् होइन, र गीत सुने पनि मान्छे नचिन्ने अवस्था कि। अर्को एउटा धेरै मान्छेलाई थाहा छैन रामेश दाईको अर्को पाटो के भने त्यो चाहिँ मलाई त लाग्छ नेपालमा अहिलेको जेनेरेसन किन्डर गार्डन पढ्ने, मन्टेसोरी पढ्ने केटाकेटीहरू 95 गाउँको भनौँ न 85 जतिले करिब 75 देखि 85ले चाहिँ रामेश दाईको बाल गीतमा ननाचेको नगाएको बालबालिकै छैन घर घरमा हेर्नुहोस् होइन।
हो,
तर गीत ए फल्ना गीत गरेको मान्छे थाहा छ भन्यो भने चाहिँ थाहा छैन भन्छ। जस्तै लेखकका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ होइन, के भन्छ मेरो गाउँ ज्यामिरे जमुनीको छोरोमा, अनि त्यसपछि त्यो आइतबार बिहान घामसँग उठेमा, बाजेलाई ल्याइदिने नानो कपडा, कोपिला हौँ हामी, स्कुल जाने बेला भयो, अनेक गीतहरू छन्।
ज्यामिरे।
एउटा प्रोग्राममा काठमाडौँमा एउटा म चाहिँ मन्टेसोरीको स्कुलको प्रोग्राममा चाहिँ बज्ने 10वटा गीत, नाचेको 10वटा गीतमा 4वटा गीत रामेश दाईको थियो। तर त्यही अभिभावकलाई, त्यही स्कुलको टिचरलाई र विद्यार्थीलाई यो गीत चाहिँ रामेशको हो, रामेशको सिर्जना हो भन्ने थाहा छैन। कस्तो अचम्म।
हजुर दिदीबहिनीहरू, जो तपाईँहरू यदि हाम्रो फेसबुक लाइभ भर्खरै हेर्दै हुनुहुन्छ भने म देवराज राई तपाईँलाई हेलो भन्न चाहन्छु र यो हाम्रो लाइभलाई जसले सेयर गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यो 23 अक्टोबर हङकङमा रामेश दाईको जीवनमा आधारित र विशेष गरी जागरण गीतहरूको बारेमा जो बनेको छ डकुमेन्ट्री डढेलो सतिसाल, यसलाई नाम भनिदिनु नम्बर, म कन्फ्युज हुन्छ अलवेज।
डढेलोभित्रका सतिसाल।
हजुर, त्यो चाहिँ प्रदर्शन हुँदैछ र टिकट दर पनि छ $150। धेरैजनाले हामी धेरै धेरै थुप्रै हाम्रो कार्यक्रमहरू हुन्छ हङकङमा, ती कार्यक्रमहरूभन्दा अलिकति छुट्टै अति एउटा रिगार्डफुल एउटा इभेन्ट हुँदैछ, एउटा डकुमेन्ट्री सो हुँदैछ। हामी आशा गर्दछौँ कि तपाईँ आउनुहोस् र तपाईँले हेरिदिनुहोस् र रामेश दाईलाई हेरौँ। रामेश दाईको उमेर पनि लगभग धेरै माथि पुगिसकेको छ। हामी आशा गरौँ कि एउटा रिगार्ड गर्नुपर्ने व्यक्ति हुनुहुन्छ रामेश श्रेष्ठ दाई र उहाँ आउँदै हुनुहुन्छ, परिवारै आउँदै हुनुहुन्छ र भोलि आउनुहुनेछ, हामी भेट्नेछौँ अवश्य पनि। शनिबार आउनुहुनेछ, अवश्य भेट्नेछौँ हाम्रो।
शनिबार आउँछ भर्खर आज मात्रै
यस भाइ मलाई पनि थाहा छ, म पनि नाचेको भन्नुभएको छ, नेवाहाङ कुलुङले भन्नुभएको छ। र अघि तपाईँले जो गीत भन्नुभएको थियो गीतहरूको हो हामीले
जो गीतहरू बाल गीतहरू। अर्को जस्तो महिलाहरूको चाहिँ हामीले रेडियोमा केटाकेटीमा सुन्थ्यौँ, नारी पुरुष बराबरी जीवनको हर क्षेत्रमा भन्ने, यो त रेडियोमा दिनै विशेष जस्तो बज्थ्यो, उहाँले बनाउनु भयो होइन।
हजुर।
धेरै त्यस्तो चाहिँ नारीहरू छ उहाँको, बाल गीतको छ। अनि उहाँको लाइफ चाहिँ मलाई हिजो हामीले फिल्म आएपछि हेऱ्यौँ, केही साथीहरूसँग बसेर हेऱ्यौँ, देवराजले पनि हेऱ्यो आदि होइन केही, त्यसमा रेस्पोन्स राम्रो छ, जतिले एक दुईजनाले हेर्नुभयो। अहिले त हामी यो सेन्सरको कपी छ होइन, हामीले 23 अक्टोबरमा चाहिँ यो ठुलो हलमै, थिएटर हलमै देखाउन खोज्यौँ, किनभने सानो साउन्ड, त्यसपछि अनेक कुरा, यो म्युजिकल फिल्म हो र यसमा चाहिँ मान्छेले एउटा एकदम ठुलो रामेश दाई जस्तोको लाइफलाई चाहिँ मजाले नै इन्जोय गरेर हेरुन् र बुझुन् र नयाँ जेनेरेसनले केही सिकुन् भनेर हो। यसमा अब यो फिल्ममा अझै मैले भन्नुपर्दाखेरि चाहिँ रामेश दाईको 1 सालमा जन्मेको उहाँ अहिले 73 सालमा 73 वर्ष पुग्यो। जन्मिँदाखेरि राणाकाल थियो होइन, तन्नेरी हुँदाखेरि अब पञ्चायतकाल, काङ्ग्रेसको सरकार थियो केही टाइम 17 वर्षको उमेरसम्म, त्यसपछि पञ्चायत बन्धन, देशै बन्धनमा माखे साङ्लोमा परेको बेलामा चाहिँ रामेश मन्जुल रायनहरूले चाहिँ त्यो साङ्लोलाई केही हदसम्म भए पनि चाहिँ त्यो चुडाउनको लागि चाहिँ ठुलो भूमिका खेल्नु भएको छ उहाँको गीतमा।
हजुर, तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि हामीलाई लेखिदिनुहोस् न, आफ्नो कुन ठाउँबाट बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट लेख्दै हुनुहुन्छ, तपाईँहरूले लेखिदिनु भयो भने हामी आभारी हुने थियौँ यदि आयो भने भन्नेछु।
ठाउँको नाम
र सुनौँ न त हामी पनि भन्नुभएको रहेछ हेमराज बान्तावाज्यूले, गीत भन्नुभएको होला। बडो राम्रो स्वर छ हाम्रो।
बलिदान फिल्म त युट्युबमा हेर्न पनि पाइन्छ। बलिदान फिल्मको एउटा संयोग के छ भने रामेश दाईले लेख्नु भएको त्यो संवादहरू, हरिवंश मदन कृष्णहरूले जुन बोल्नुहुन्छ नि राजनीतिक, 46 सालको जनआन्दोलनको पृष्ठभूमिमा बनेको फिल्म हो। यो फिल्मको संवाद चाहिँ रामेश दाईले लेख्नु भएको हो, सङ्गीत गीतहरू, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन।
हजुर हजुर, नेवाहाङ कुलुङ दिज्यूले भन्नुभएको छ, रेडी भाइ भन्नुभएको छ, सेलिङ किशोरजीले भन्नुभएको छ, देव सर लु भेटौँ है भन्नुभएको छ, thank you, भेटौँ भन्ने हामी आशा गर्दछौँ। र त्यस्तै गरी
हङकङमा हुने महानुभावहरूलाई त फेरि पनि अनुरोध गर्छु म, 23 अक्टोबरको दिन बेलुकी 7:30।
हजुर हजुर, यो जस्तै यो कतिजनालाई हजुर वान चाईदेखि भन्नुभएको रहेछ गायत्री जोशी दिदी, त नमस्कार छ तपाईँलाई, thank you so much, always admire गर्नुहुन्छ राम्रो कामहरूलाई, हामीलाई मनपर्छ।
नमस्कार नमस्कार।
अनि यहाँहरू सबैजनालाई जहाँ जहाँबाट हुनुहुन्छ तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र तपाईँ कहाँबाट हुनुहुन्छ एकचोटि लेखिदिनु भयो भने हामीलाई सजिलो हुनेछ कि हामी बताउन सकौँ। र यहाँहरूले भन्न सक्छ कि यो डकुमेन्ट्री $150 छ र डकुमेन्ट्रीबाट चाहिँ एउटा नाफामुखी हो कि हो अथवा यसमा चाहिँ नाफा निकाल्ने हिसाबले गरेको हो कि वा के हो कसो हो भन्ने प्रश्नहरू पनि म आउँछ है।
त्यो चाहिँ हामीले होइन, त्यसको जवाब दिइहालौँ म, कसरी सोध्नु भएको छ
यदि तपाईँहरूले होइन त्यस्तो प्रश्न त आएको छैन, तर यहाँ दिदीले भन्दै हुनुहुन्छ, शशि दिदीले भन्नु म प्राइमार्कमा छु है, लन्डनको कस्तो अप्ठ्यारो सपिङ गर्नु आएको कुनामा उभिएको उभिएकै भएँ।
जिज्ञासा यो
Thank you दिदी, सपिङ रोक्नु भएछ।
रोकेर हेरिरहनु भएको छ, धन्यवाद दिदीलाई।
Thank you so much दिदी। तपाईँहरू पनि लन्डनमा हुनुहुन्छ, कमसेकम समाजलाई एउटा उत्प्रेरणा दिने काममा हाम्रो दिदी लागि पर्नु भएको छ। दिदीलाई धेरै धेरै बधाई छ कि भान्जीले राम्रो फिल्म पनि खेल्दैछ। Thank you Khem Limbuji, कोरियाबाट हुनुहुँदो रहेछ, फ्रम कोरिया। खेम लिम्बुजी तपाईँलाई धेरै धेरै धन्यवाद छ, कोरियादेखि पनि हेरिदिँदै हुनुहुँदो रहेछ। Thank you so much यहाँलाई। र कमसेकम रामेश श्रेष्ठ जस्ता व्यक्तिहरू जसले विभिन्न समयकालमा
रामेश दाईको गीतहरू सुन्न चाहिँ यो सार्थक जनसङ्गीतको चाहिँ युट्युब च्यानल छ आफ्नै, तर यस्ता गीतहरूलाई चाहिँ अब सेयर गर्ने, सुन्ने, हेर्ने अनि मिडियामा ठाउँ दिने कम सम्भावना भएकोले अलिकति लो प्रोफाइलमा छ यो यो युट्युब च्यानल चाहिँ सार्थक सङ्गीत प्रतिष्ठानको हो। यही सङ्गीत प्रतिष्ठानको यस्तै राम्रो गीतहरूको उत्थान गर्नको लागि यसबाट आएको इन्कम भएको पैसाले चाहिँ हामीले चाहिँ अरू गीतहरूको जस्तो भिडियोहरू बनाउने, त्यसपछि गीतहरूलाई संरक्षण गर्ने, रामेश रायन, जेबी टुरे, मन्जुल, जीवन शर्मा, माइला लामा अनेक त्यस्ता गायकहरू जति पनि छन् तिनको चाहिँ पछि पछि हामीले चाहिँ त्यसमाथि काम गर्ने भन्ने प्लान छ। र यो जति पनि भएको यसले चाहिँ जहाँ जहाँ प्रदर्शन हुन्छ विदेशमा, देश विदेश सबैतिर, त्यो चाहिँ त्यही कोषमा जान्छ र त्यहीँबाट चाहिँ हामीले नयाँ त्यस्तै कामहरू गर्छ त्यो प्रतिष्ठानले, त्यसलाई दिने सबै उसकै आम्दानीमा जाने हो। अनि यसको चाहिँ प्लानिङ चाहिँ हामीले कसरी गरेका छौँ भने 23 अक्टोबर पहिलो सो हो। रामेश दाईले पनि बनिसकेपछि फिल्म हेर्नु भएको छैन, यहीँनिर हामीसँगै हेर्नुहुने हो। हामीले यो सेन्सर कपी, हङकङको सेन्सर बोर्डलाई बुझाउनु पर्ने कपी हेरेका छौँ। र यसपछि चाहिँ हामीले संसारभरमा जस्तो अमेरिकामा चाहिँ सो गर्ने भनेर चाहिँ कुरा भइसकेको छ होइन। अब नेपालको चाहिँ 15-20 वटा सहरहरूमा हामीले गाउँहरूमा चाहिँ जहाँ चाहिँ लोकल आयोजकहरू खोजेर चाहिँ त्यहाँको हल हलमा लगेर प्रदर्शन गर्ने हाम्रो प्लान छ। अनि फेस्टिभलहरूमा पठाउने, किनभने यो नेपालको चाहिँ एउटा 55 वर्षको म्युजिकल हिस्ट्री
ओके, यहाँनिर एउटा राम्रो प्रश्न आएको छ। उहाँको गीतको माध्यमबाट ठुला परिवर्तनहरू भए, त्यसपछि बनेको सरकारले व्यवस्था गरेको त होइन उहाँलाई भनेर भन्नुभएको छ सुरेश योगजीले है।
हो। त्यही हो, त्यही हो।
एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरा ठिक हो र हामी पनि त्यही व्यवस्था गरेको
रामेश दाईलाई चाहिँ त्यो गर्नुको कारण चाहिँ उहाँ चाहिँ खरो बोल्नुहुन्छ, उहाँले विरोध गर्नुभयो। 46 सालको आन्दोलन भयो तर जनताले केही पाएनन्, नेताहरूले चाहिँ जनताको झुपडी हेर्न भन्दा पनि पजेरो छड्याए होइन, विकास गरेनन्, नीति ल्याएनन् भन्ने कुरा बारम्बार इन्टरभ्यूदेखि हरेक कुरामा उहाँले बोल्नुभयो, आर्टिकल लेख्नुभयो, अनि टेलिभिजनदेखि लिएर सबै जहाँ जहाँ बोल्न पाउनुभयो त्यहाँ बोलिरहनु भएको छ। त्यो भएकोले गर्दाखेरि त्यो पार्टीहरूलाई त्यो पचेन हो
कतिपय कुराहरूमा यस्तो पनि हुनसक्छ कि बढी डेफिनेटली गीतहरू पछिल्लो दिनहरूमा लेफ्टिस्टहरूले जो वामपन्थी धारमा बाट बढी बनाइदियो र रामेश दाईले पनि कतिपय कुराहरूमा अलिकति मतलब उहाँको जीवनशैलीले पनि उहाँलाई असर परेको हो कि भन्ने पनि हो कि।
उनीहरूको होइन हो। त्यो चाहिँ कस्तो भयो भने रामेश दाईको गीतहरू चाहिँ लिएर हिँड्ने, हाम्रो गीत भन्ने, माओवादीकै कुरा गरौँ न, म पत्रकारको हिसाबले चाहिँ गाउँ गाउँ पुगेको छु नेपालको त्यो जनयुद्धकालमै होइन। त्यहाँनिर चाहिँ रामेश दाईहरूको गीतहरू चाहिँ माओवादीले नाच्दै हिँडेको हाम्रो यो सुटिङको क्रममा हामीले माइला लामालाई भेटाएको थियौँ, जो चाहिँ माओवादीको चाहिँ सङ्गीत प्रतिष्ठानको चाहिँ ऊ हुनुहुन्छ। उहाँले भन्नुभएको थियो रामेश दाईको गीतहरूले चाहिँ हाम्रो जनयुद्धलाई धेरै माथिसम्म ल्यायो, जनतामा हामीले पुर्यायौँ। कोही त भने जहाजमा हर र कोहीको भने पसिना तर र हाम्रो नेपालमा भन्ने गीत त 26 सालको पनि अवस्था त्यही थियो, अहिले पनि त्यही छ।
ओके डम्बरजी, यहाँनिर अरू कमेन्टहरू पनि आएको छ। विशेष गरी सुन्दर अभियान चलचित्र परिवारलाई बधाई साथै शुभकामना भन्नुभएको छ श्याम सापकोटाज्यूले भन्नुभयो।
धन्यवाद। श्याम सापकोटा बलिदान फिल्मको डाइरेक्टर हुनुहुन्छ होइन, उहाँलाई धेरै थाहा छ रामेश दाईको बारेमा होइन। रामेश दाईको बलिदान फिल्म त युट्युबमा सबैले अहिले पनि हेर्नु होला। म अस्तिको दिन पनि यो रामेश दाईको कुराहरू सम्झिँदाखेरि यो फिल्म हेरिरहेको थिएँ, उहाँको त्यो संवादहरू, डायलगहरू चाहिँ उहाँले लेख्नु भएको छ रामेश दाई आफैले। र संयोगले मेरो भेट पनि 52 साल 53 सालको जेठमा रामेश दाईसँग धरानमा यही फिल्मको सुटिङ ताका भेट भएको थियो। त्यहाँदेखि पछि हाम्रो चाहिँ सङ्गत भएर र मेरो जुन अनुशील नाम पनि उहाँले नै राखिदिनु भएको हो खासमा।
ओके ओके, यहाँ थोरै जानकारी भन्न गाह्रो भयो होला। रामेश श्रेष्ठ दाईको संयोग के छ भने यो जो अनुशील श्रेष्ठ भनेर जो आज चर्चित हुनुहुन्छ हाम्रो डम्बर कृष्ण, सानो एकदम भर्खरको हुँदाखेरि रामेश दाईले भेट्नुभयो र अनुशील भन्ने लाग्यो र उहाँले कोलम राइट गर्नुहुन्थ्यो के अरे प्रतिपक्षमा होइन, त्यो बेलामा आर्टिकल आरोह अवरोह लेख्नुहुन्थ्यो, त्यहाँनिर लेख्नु भएको जस्तो लाग्छ मलाई।
अलिअलि लेख्छु म। हो, प्रतिपक्षमा आर्टिकल लेख्नु भएको
र यहाँनिर अरू पनि भनेको छ श्याम सापकोटा दाई thank you so much, हामीलाई हेरिदिनु भयो र हाम्रो यो लाइभ हेरिदिनु भयो र तपाईँले जुन अभियान चाल्नु भएको थियो डेफिनेटली बलिदानबाट जसरी तपाईँहरूले गर्नुभयो यी कुराहरूलाई प्रिजर्भ गर्ने कोसिस गर्नुभयो।
बलिदान फिल्मबाट उहाँ आफै खेल्नु पनि भएको छ बलिदान फिल्ममा।
हजुर हेरेछौँ हामीले। अनि हाम्रो राजेश राई भाइले भन्नुभएको छ कि उहाँ चाहिँ हाम्रो नयाँ पेज भएको हुनुहुन्छ।
हो
ओके, उहाँले भन्नुभएको छ अनेरास्ववियुको राजनीतिमा छँदा रमेश दाईको गीत खुबै गाइयो, समाज रूपान्तरण र राजनीतिक परिवर्तन दाईको गीत मियो जस्तै थियो। संयोगले हङकङ हिमायतीले दाईको कार्यक्रम गर्दा म पनि हङकङमा नै थिएँ, कार्यक्रममा सहभागी भएँ। अनि रामेश दाई भाउजू हो, भाउजू र किसन दाई हामीसँगै बिग बुद्ध केबल कार चढेर गएका थियौँ, तर बिचतिर पुगेपछि भाउजू धेरै डराउनु भयो, फर्किनु पर्छ भन्न थाल्नुभयो।
हो, 14को ल रमाइलो सम्झना,
बिग बुद्धतिर यसपालि पनि जानुभयो भने भाउजूलाई गाडीमा लैजानुहोस् है भन्नुभएको।
रमाइलो संस्मरण किन होला, जानुहुन्न होला सायद यसपालि, time एकदम छोटो छ उहाँहरूको।
ओके, it's amazing होइन। Okay, congratulation and best of luck of new movie भनेर नन्दिनी छेत्रीज्यूले भन्नुभएको छ।
धन्यवाद तपाईँलाई पनि है।
हजुर, thank you so much. र म देवराज राई तपाईँहरूको बिचमा छु र डम्बर हुनुहुन्छ। आज हामी विशेष गरी यो डकुमेन्ट्रीको बारेमा बोल्दैछौँ। रत्न खिमदिङ दाई पनि आउनुभएको छ हङकङबाट। दाई तपाईँको सपोर्ट चाहिएको छ र एउटा असल काम, हजुर, एउटा असल कामको लागि हामीले कोसिस गर्दैछौँ।
23 अक्टोबरमा
र दुर्लभ अन्तरेले भन्नुभएको छ, रामेश दाईको नाम फिल्म एकदमै खुसी लाग्यो, उहाँ गीतहरू अहिले पनि सुनिरहेको हुन्छु। दुर्लभ अन्तरीज्यूले भन्नुभएको छ। यस हजुर, हामी रामेश दाईको गीतहरू जब जब हामीलाई एउटा उत्प्रेरणा दिन्छ, सधैँ आउँछ होइन वास्तवमा।
उत्प्रेरणा दिन्छ। निराशा सङ्कट पर्दछ मान्छेलाई, ढुङ्गालाई के पर्दछ, असिना आई फुलबारीको फुलहरू पहिले मासिन्छ।
हो हो।
यो अब जस्तै अस्ति भूकम्प गएको बेला होइन, मैले आर्टिकल लेखाएको थिएँ गीत राखेर, यो यस्ता गीतहरू जस्तो अर्को सुनको बिहान भन्ने चाहिँ अब लक्ष्मीप्रसाद देवकोटाको कविता।
ओके, यहाँनिर अर्को एउटा कमेन्ट पनि आएको छ।
हजुर
सेन सामज्यूले लेख्नु भएको छ, म साइप्रसबाट हो, सरकारको मुख हेऱ्यो भने हामी आफ्नै खुट्टामा बन्चरो हाने जस्तै हो, त्यसैले यो हजुरहरूको अभियान अति सुन्दर लाग्यो, चलचित्र परिवारलाई बधाई छ।
हो,
सेन हामज्यूले भन्नुभएको छ।
धन्यवाद तपाईँलाई सेनाङजीलाई, साइप्रसबाट पनि सम्झिदिनु भयो।
Thank you so much. कमसेकम हजुर आफ्नो लेभलबाट हो र म रिक्वेस्ट गर्छु कि हाम्रो यो भिडियो लाइभ अब केही समयसम्म हामी चलाउनेछौँ र त्यसपछि हामी बिदा माग्नेछौँ अवश्य पनि। र यहाँहरूको जानकारीको लागि हङकङमा 23 अक्टोबरमा बेलुकी युनलङ थिएटरमा 7:30 बजे हिमायती हङकङले एउटा चाहिँ विशेष गरी जिसिडी गोर्खा सेमेट्री ट्रस्टको सहयोगबाट एउटा चाहिँ सो गर्दैछ र प्रिमियर सो हो र रामेश दाई स्वयं पनि आउनुहुनेछ।
7:30 बजी प्रदर्शन सहयोग प्रिमियर छ, फर्स्ट सो। रामेश दाई पनि आउँदै
73 इयर्स ओल्ड हुनुभयो वास्तवमा रामेश दाई। र जीवनमा जसले प्रोग्रेसिभ गीतहरू जसले सुन्नुभयो, जसले जीवनमा धेरै मेहनत गर्नुभयो र हङकङमा हुनुहुन्छ, म उहाँहरूलाई उत्साह दिन्छु कि तपाईँहरू प्लिज आउनुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै गरी जसले संसारका विभिन्न ठाउँहरूमा बसेर हेर्दै हुनुहुन्छ, thank you so much. र फेरि पनि म भन्दछु कि यो गीत हाम्रो डमरजी र प्रणयजीले संयुक्त डिरेक्सन गर्नुभयो, रुद्रजीहरूले सपोर्ट गर्नुभयो होइन, प्रोडक्सनहरू भयो, हिमायती हङकङले गर्नुभयो।
उहाँको प्रोडक्सन क्यामेराहरू सबै उहाँको
र यस हिमायती हङकङको सबै विशेष गरेर हर्ताकर्ताहरूमा हाम्रो किसन राई दाई, हाम्रो इन्द्र बनेम दाईहरूको विशेष गरी नाम जान्छ। र यो अवश्य पनि यहाँबाट जति पनि सङ्कलन रकम सङ्कलन हुन्छ, त्यो सङ्कलन भएको रकम चाहिँ सार्थक प्रतिष्ठानलाई जानेछ।
सार्थक सङ्गीत प्रतिष्ठानलाई हो।
र यहाँहरूलाई तपाईँहरूलाई पनि हामी उत्साह दिन्छौँ कि यहाँहरू सबैजना आउनुहोस्।
जस्तै हङकङबाट चाहिँ हामीलाई फिल्म बनाउन महानुभावहरू हुनुहुन्छ होइन, जस्तो राजु राई हुनुहुन्छ, प्रताप राई, अनि विष्णा सुब्बा, मदन कन्दङबा, अबिरमान राई, किशोर श्रेष्ठ, इन्द्र वनेम, रामली राई, किसन राई, अभिनारायण राई, शिव सुब्बा, हेजेन राई, खड्ग माङबाली, चन्द्रकला राई, नरेन्द्र राई, ओमराज सम्बाम्फे, उहाँहरूको प्रयासबाट यो फिल्म सम्भव भयो हो।
हजुर, ओमराज दाई चाहिँ अमेरिकामा हुनुहुन्छ होला। अरू हाम्रो दाई दिदीहरू जसले गर्नुभयो, कमसेकम यहाँहरूलाई धन्यवाद छ कि रामेश दाईको यति राम्रो असल काममा तपाईँले साथ दिनुभयो र तपाईँहरूले जसले हो एउटा चाहिँ हो।
एउटा इतिहास बनाउन सफल भयो हामी होइन, मलाई खुसी लाग्छ।
र यसलाई डमरजी एउटा धेरै मेहनत गर्ने मान्छे हो। र यहाँ धेरैजनाले भन्नुभएको छ, विशेष मिङमाजीले भन्नुभएको छ, राजनीतिक व्यवस्था परिवर्तन अघि रामेश दाईलाई राजनीतिक रूपमा के कस्तो दुःख दिए वा दिएनन्, एउटा चाहिँ प्रश्न छ।
त्यो फिल्ममा छ, म अलिक अब यहाँ पनि भनौँला होइन, उहाँहरूलाई चाहिँ जस्तो कस्तो भयो भने रघु पन्त अनि आवासहरूले उहाँ भन्नुभएको छ, हाम्रो फिल्ममै पनि भन्नुभएको छ, माले पार्टी तत्कालीन यता 28 सालपछि चाहिँ जुन झापा आन्दोलन भयो, चन्द्रप्रकाश मैनाली, केपी ओलीहरूले चाहिँ जमिनदारलाई मास्ने अभियानमा लाग्दाखेरि राल्फाका ठिटाहरू 4-5 जनाको चाहिँ समूह चाहिँ त्यहाँ आकर्षित भएर चाहिँ माले पार्टीलाई सघाउन आयो।
हजुर, र
त्यतिखेर चाहिँ एमाले बनिसकेको थिएन र सङ्गठन विस्तारको क्रममा चाहिँ उहाँहरू चाहिँ कलेज कलेजमा अखिलको कार्यक्रमहरूमा गाउँ गाउँमा चाहिँ उहाँहरूका गीतहरू लिएर चाहिँ जानुभयो, जसले गर्दा चाहिँ मान्छेहरू आकर्षित भए र पार्टीमा आबद्ध भए। र धेरै त्यो बेला चाहिँ अनेरा अखिलका नेताहरू जो चाहिँ रामेश दाईहरूको गीत सुनेर राजनीतिमा लागेकाहरू मन्त्री समेत भइसकेका छन् धेरै।
होइन। हो, त्यो माहौलमा चाहिँ उहाँहरू फ्रन्ट लाइनमा हुनुहुन्थ्यो र धेरै पटक गोली चलेको होइन, त्यो स्टेजहरूमा सिडिओहरूले चाहिँ समात्नको लागि पुलिस पठाएको र गाउँलेहरूले चाहिँ जोगाएको त्यस्तो खालको घटनाहरू धेरै छन् होइन।
हो। ओके, आदरणीय बाबु र साथीहरू, हामी लगभग 45 मिनटदेखि लाइभमा छौँ र यहाँ जतिजना आउनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र हामीले कतिजनालाई प्रकाश पार्न सक्यौँ वा सकेनौँ। आङ छिरिङ शेर्पाजी पनि जोइन गर्नुभएको छ, नमस्ते पुन्जी पनि गर्नुभएको छ।
धन्यवाद। अमेरिका न्युयोर्कबाट
हजुर, best of luck for film भनेर नन्दिनी छेत्रीज्यूले भन्नुभएको छ। हो, यहाँहरू सबैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ र डम्बर कृष्ण श्रेष्ठ, हजुर,
विशेष गरी हङकङको महानुभावहरूलाई 23 अक्टोबरको चाहिँ निम्तो छ।
यो चाहिँ एउटा हामीले एउटा उत्साह प्रदान गर्नको लागि हामीले लाइभ गरेको हो र हाम्रो
किनभने यहाँ धेरै खालको सोहरू भइरहेछ हुन्छ होइन, हप्ताको 2-3 वटा फिल्म कन्सर्ट होइन, बिबिक्यू चलेको हुन्छन्। तर मलाई लाग्छ यो सो जतिजनाले हेर्नुहुन्छ, मैले चाहिँ जस्तो युल्लङको हल अलिकति टाढो भयो भन्ने गुनासो छ कि जति पनि अहिले टिकट हामीले आयोजकहरूले बेचिरहँदा अथवा इन्भाइट गर्दाखेरि पनि, अनि मैले चाहिँ के भने हामीले यति मेहनत गरेर एउटा इतिहास, देशको इतिहास, किनभने न्यू जेनेरेसनलाई त देश कसरी राणाबाट चाहिँ गणतन्त्रसम्म आइपुग्यो भन्ने पनि थाहा छैन होइन, त्यो खालको ऊ पनि छ। अनि अर्को चाहिँ अब 4K क्यामेराले हामीले खिचेका छौँ, त्यत्रो लगानी गरेर चाहिँ सबभन्दा धेरै प्राविधिक रूपमा चाहिँ हामीले खर्च गरेका छौँ। हामीले त मैले त काम गरेको पैसा पनि ल्याएको छैन होइन, त्यो चाहिँ एकदम आत्मसन्तुष्टि जुन आएको छ यसबाट यो काम गर्दाखेरि त्यो कहिले पनि हुँदैन। त्यो
ओके, यहाँनिर अलिकति म यहाँ अरूको पनि प्रश्नहरू पनि छ। हाम्रो आङ छिरिङजीले भन्नुभएको छ गुड जब गाइज भन्दै हुनुहुन्छ। हाम्रो एभरेस्ट टाइम्स हो, हाम्रो सम्पादक, प्रधान सम्पादक न्युयोर्कमा।
न्युयोर्कमा उहाँले धेरै सघाउनु, प्रधान सम्पादक न्युयोर्कमा, उहाँ त सगरमाथा आरोही हुनुहुन्छ, हिमाल माउन्ट एभरेस्ट समिट गर्नुभएको।
हेलो हेलो। अनि दिनेश ढुङ्गानाजी नमस्ते from Japan, now listening it भन्नुभएको छ। हेलो दिनेशजी।
अब मलाई विदेशमा हुने महानुभावहरूलाई चाहिँ उहाँहरूले अर्गनाइज गरेर यो फिल्म चाहिँ उहाँहरूको कम्युनिटी मार्फत चाहिँ त्यहाँ देखाएर चाहिँ सहयोगहरू जुटाउनु भयो भने अब यो सार्थक जस्तो यस्ता गीतहरूको संरक्षणमा भूमिका खेल्छ।
हजुर। अनि पूर्ण सिंह बराइलीले चलचित्र प्रदर्शन सुरु भएको हो, कहाँबाट सुरु भयो, कहाँ हुँदैछ भन्नुभएको रहेछ।
अमेरिका 23 अक्टोबर युनलङ थिएटरमा पहिलो प्रिमियर सो डकुमेन्ट्री फिल्म हो, म्युजिकल डकुमेन्ट्री हो, बायोग्राफी।
हजुर, यो चाहिँ चलचित्र हजुर, यो चाहिँ चलचित्र एउटा चाहिँ वृत्तचित्र हो, म्युजिकल डकुमेन्ट्री हो। यो चाहिँ हाम्रो रामेश दाईलाई सम्मान गर्दै र रामेश दाईको जीवनमा आधारित डकुमेन्ट्री, चलचित्र नै चाहिँ नभनौँ, अब यो छक्का पन्जा चाहिँ होइन, निकै छक्का छ यति बेला। र यहाँहरू सबैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ। यदि भर्खरै मात्रै आउनुभएको छ भने थुप्रै थुप्रैजनाले, थुप्रै यहाँहरूले जो लाइक र यहाँहरूले जो सेयर गरिदिनु भएको छ, एक हिसाबले हामीलाई अत्यन्तै खुसी लागेको छ। Thank you so much for your likes है।
अर्को चाहिँ एउटा जस्तो हामीले चाहिँ यहाँ हङकङको उसमा चाहिँ यो बालगीतहरू रामेश दाइले धेरै सिर्जना गर्नुभएको छ र हामीले के पनि भनेका छौँ भने धेरैलाई अभिभावकहरूलाई चाहिँ आफ्नो युथहरू, यङहरू जो चाहिँ युवाहरू हुनुहुन्छ को राजनीति, सामाजिक परिवर्तन, साङ्गीतिक यो आन्दोलनहरूको बारेमा जानकारी लिनुहुन्छ।
अनि ओके, यहाँनिर अर्को प्रश्नै लिउँ।
हजुर,
सरी है, त्यो बालबच्चाहरूको बारेमा सम्झिनु होला, अहिले ऱ्यापअपमा गरौँला।
हुन्छ, हुन्छ हुन्छ,
हाम्रो शशि दिदीले भन्दै हुनुहुन्छ युकेमा कसले र कहिले प्रदर्शन गर्ने भन्दै हुनुहुन्छ। शशि थापा सुब्बा ज्यूले भन्दै हुनुहुन्छ। मलाई त लाग्छ दिदी, म दिदीले नै, हाम्रो शशि दिदीले नै अर्गनाइज गर्ने।
दिदीहरू लाग्नु पर्यो,
दिदी डेट चाहिँ कहिले हो के हो भनिदिनुहोस्। हाम्रो यहाँनिर डम्बर ले डकुमेन्ट
मिल्यो भने रामेश दाइलाई पनि लिएर आउँला होइन।
गरौँला, पैसा नै ठुलो कुरा होइन। अब ज्योति मगरको लागि लाखौँ फाल्छन् दाजुभाइहरू, अब रामेश दाईलाई गर्दैनन् है भन्यो भने अलिकति कस्तो पिरो पिरो भन्यो, तर पनि okay, I hope it will be historic. हजुर, रत्न खिमदिङ दाईले भन्नुभएको छ र it will be historic भनेर भन्नुभएको छ। अनि यस आङ छिरिङजीको पनि छँदैछ यहाँनिर त्यो उसको बारेमा।
जस्तो जस्तो हामीले चाहिँ अभिभावकहरूले आफ्नो बच्चा युथहरू जुन हुन्छ नि कलेज पढिरहेको, सेकेन्डरीमा पढिरहेको विद्यार्थीहरूलाई चाहिँ हामीले भर्सक फ्री अफ कस्ट नै गर्ने भनेर पनि प्लान, किनभने हेर्नको लागि नछुटुन् भर्सक चाहिँ मेरो इच्छा एउटा के पनि हो भने मान्छेहरू पैसा कमाउनको लागि चाहिँ यहाँनिर तछाड मछाड गरेर चाहिँ सोको टिकटहरू बेच्ने, हामीले त अझ टिकटको मूल्य पनि कम राखेको छौँ हङकङको तुलनामा होइन, अरू फिल्महरूको तुलनामा।
हो हो
अनि त्यो भएकोले गर्दाखेरि भर्सक चाहिँ मान्छेले हेर्न आइदियोस्। मैले हिजो मात्रै पनि टिकट चाहिँ लिइदिन्छु तर म टाइम छैन हेर्न आउँदिनँ भन्नुहुने एकजनालाई, होइन नलिनुहोस् प्लिज, बरु तपाईँले टिकट लिइदिनुहुन्छ भने अरू कसैलाई चाहिँ पठाउनुहोस्, तर तपाईँ पैसा दिन्छु हेर्न आउँदिनँ भन्नुहुन्छ भने म तपाईँलाई टिकट बेच्दिनँ भनेर फिर्ता गरिदिएँ।
हजुर।
किनभने यो त्यो किसिम होइन कि एउटा हामी चाहिँ एउटा यस्तो खालको दर्शक आइदियोस् भन्ने चाहन्छौँ, चाहे चाहिँ थोरै नै होस्, तर उनले चाहिँ एउटा जीवन, एउटा दर्शन होइन, एउटा चाहिँ भोलि केही गर्छु भन्ने चाहिँ उत्साह लिएर निक्लिने खालको र मोटिभेसन टाइपको मान्छे बुझेको, रामेशको बारेमा चाहिँ केही सुनेको र थाहा नभए पनि थाहा पाउने गरी आओस् भन्ने खालको चाहिँ हाम्रो अपेक्षा छ।
हो। ओके, यदि तपाईँ भर्खरै मात्र हाम्रो फेसबुक लाइभमा आउँदै हुनुहुन्छ भने हजुर यहाँहरूलाई हामी लगभग बिदा माग्ने बेला भएको छ। हामी 1 घन्टाको लागि मात्रै लाइभ गर्ने भनेर हामीले योजना बनाएको थियो, रेकर्ड गरेर पनि छ।
रेकर्डेड हुन्छ नि एकपल्ट।
थुप्रै व्यक्तिहरू अहिले आउँदै हुनुहुन्छ। मेरो आदरणीय मेरो काकी पनि आउनु भएको रहेछ, रिमा राई। त्यस्तै गरी हाम्रो भोजपुर समाजको अध्यक्ष हाम्रो केपी राई, हाम्रो खड्ग दाई पनि आउनुभएको रहेछ, हाम्रो डम्बर लिङ्गदेन हजुर।
विशेष गरी हङकङकोहरूलाई चाहिँ हामी अनुरोध गर्छौँ होइन,
बल्ल बल्ल हाम्रो किसन दाई पनि आउनु भएको छ, अनि किसन दाईलाई पनि welcome छ।
आयोजक उहाँ त सेन्सरदेखि लिएर
हाम्रो किसन दाईलाई चाहिँ केही भनिदिनु पर्यो यो लाइभले। र किसन राई चाहिँ यो जति पनि यो
यो अर्गनाइजरको मेन अहिलेको आयोजनाको चाहिँ मुख्य खम्बा नै किसन राई नै हुनुहुन्छ। एभरेस्ट टाइम, एभरेस्ट साप्ताहिकको चाहिँ सम्पादक प्रकाशक हङकङको होइन।
एभरेस्ट साप्ताहिक हजुर।
अनि उहाँ चाहिँ
रामेश दाईलाई ल्याउँदाखेरि हामीले एभरेस्टबाट नै गरेको, जारदेखि गरेको हो।
2004मा पहिलोपटक उहाँले नै ल्याउनु भयो।
अनि दाईलाई यस्तो खालको काम गर्न मनपर्छ अनि पहिलादेखि आफ्नो जीवनकालमा गर्दै आउनुभएको छ। अनि किसन दाईले निकै मेहनत गर्नुभएको छ र जुन
होइन, उहाँले यो डकुमेन्ट्री हेरिसक्नु भएको छ होइन। इन्द्र ओनेम दाई र किसन दाई र अरू दुई तिनजना जसले चाहिँ यसमा सहयोग गर्नुभयो हङकङबाट, उहाँहरूले हेर्नुभयो, उहाँहरू सन्तुष्ट हुनुभयो पहिलो फर्स्ट हामीले हेर्दा बसेर हेर्दाखेरि। त्यसले गर्दाखेरि भोलि
दाजु माइक्रोफोन छ, किसन दाईले भन्दै हुनुहुन्छ माइक्रोफोन छ, पुरा माइक्रोफोन सबै डिभाइस त छ, तर यो हामीलाई फेसबुक यो मार्क जुकनबर्गले हामीलाई प्रोभाइड त गरेको छ, तर स्क्वायर लेभलको मात्रै भिडियो प्रोभाइड गरिरहेको छ।
साउन्ड क्लियर गर,
हरिजेन्टल गर्न सकिन्छ तर सिन्कोर नभएको कारणले गर्दा हामीले यो यसरी नै गरेको छौँ। र आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जसले हाम्रो फेसबुक लाइभ हेरिदिनु भयो, लगभग 1 घन्टा हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ कि 23 अक्टोबरमा तपाईँ युनलङ थिएटरमा हङकङमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरू कमसेकम यो इभेन्टमा आइदिनुहोस् भन्ने हाम्रो आह्वान रहेको छ र हामी सबैजना रिक्वेस्ट गर्छौँ।
हङकङमा हुनुहुने
र डमरजी लास्ट रिक्याप गरिदिनु सबै कुरालाई, यसलाई सारांशमा गरिदिनु अनि यसलाई फेरि पनि रिपिट गरिदिएर अब बिदा माग्नु।
यो एउटा यो रामेश दाईको बारेमा चाहिँ अब उहाँलाई चिनाउनु पर्दा उहाँको गीतहरूले चिनाउने हो होइन। बालबालिका, महिला जागरण होइन, त्यसपछि देशको चाहिँ चेतना छर्ने गीतहरू होइन, एक जुगमा एक दिन एकचोटि आउँछ होइन, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, कोही त भने जहाजमा हरर, गाउँ गाउँबाट उठ जस्ता गीतहरू गाउनु भएको छ उहाँले। धेरै गीतहरू छ, बालगीतहरू त नेपालमा यो किन्डर गार्डन, मन्टेश्वरी स्कुल स्कुलमा पढाउनेको झन्डै 25-30% देखि 50% गीतहरू उहाँकै हुन्छ त्यहाँनिर। यो अनि कतिपय गीतहरू तपाईँहरूले कतिले सुन्नु भएको छैन भने चाहिँ सार्थक प्रतिष्ठानको युट्युब च्यानलमा गएर गीतहरू हेर्न लिन सक्नुहुन्छ होइन। र जनता जगाउने गायक, एक युगका गायक भन्न रुचाउँछु म त, जस्तो चाहिँ 55 वर्ष उहाँले गीत गाइसक्नुभयो, उहाँको बायोग्राफी फिल्म हो। त्यसले गर्दाखेरि र हाम्रो एसके नेपाली टिभीको च्यानलमा पनि यो फिल्म र उहाँको बारेमा हामीले धेरै सामग्रीहरू राखेका छौँ, हेर्न सक्नुहुन्छ। र स्पेसल्ली हङकङभित्र रहनुहुने महानुभावहरूलाई रिक्वेस्ट गर्न चाहन्छु म, समय निकालेर अथवा चाहिँ समय छुट्याएर यो सहभागी भइदिनु भने पक्कै पनि तपाईँहरूलाई सन्तुष्ट हुनेछ भन्ने लाग्छ। र एउटा नयाँ एउटा चाहिँ नेपालको एउटा नयाँ सिनेरियो चाहिँ यसबाट चाहिँ थाहा पाउनुहुन्छ। एउटा मान्छे, एउटा 73 वर्षको मान्छे एउटा कसरी सतिसाल जस्तै अनेकौँ हन्डर दुःख, अनेक तिरस्कार होइन, त्यो के भन्छ अपमान, त्यसपछि चाहिँ त्यो अनेक सहेर पनि देश र जनताको लागि गरिरहेछ होइन। उहाँले अहिले पनि भन्नुहुन्छ देश जनताको नाम हो भनेर। उहाँको चाहिँ रामेशसँगको इन्टरभ्यू एभिन्युज टेलिभिजन च्यानल, इमेज च्यानलहरूको चाहिँ युट्युब च्यानलहरूमा पनि भेटिन्छ। सगरमाथा टिभीहरूको च्यानलहरू खोज्नुभयो भने रामेश श्रेष्ठसँगको इन्टरभ्यू उहाँको हेर्नुभएको हुन्छ। गीतहरू चाहिँ तपाईँहरूले सर्च गरेर युट्युबहरूबाट हेर्न सक्नुहुन्छ। जानकारी नयाँहरूको, नयाँ युथहरूलाई थाहा हुँदैन धेरै, यहाँ हेरिरहनु हुनेहरूलाई।
हेर्नु होला। र स्पेसल अहिलेको लागि चाहिँ हङकङका सबै साथीभाइ, मेरा साथीभाइहरूले धेरै सहयोग गरिरहनु भएको छ होइन, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँको चाहिँ यो फिल्म निर्माण गर्ने चाहिँ किसन राई, इन्द्र ओनेम दाईदेखि सबै उहाँको शिव सुब्बा, विष्णा दिदीहरू सबैजनालाई, किशोर श्रेष्ठ सबैलाई धन्यवाद दिन चाहन्छु। र फिल्म हेर्नको लागि चाहिँ भर्सक समय निकालिदिनु भयो भने एउटा राम्रो अवसर पनि हो यो एउटा उसको लागि।
ओके, यहाँनिर हाम्रो निङमाजीले फेरि पनि लेख्नुभएको छ, finally my best wishes for successful show भन्नुभएको छ।
धन्यवाद निमाजी।
निङमाजीहरू न्युयोर्कमा हुनुहुन्छ, ज्याक्सन हाइटमा पनि प्रदर्शन हुन्छ चाँडै। हाम्रो निङमाजीहरू हाम्रो आङ छिरिङजीहरू,
उहाँहरूले अघि अस्ति नै हाम्रो पोस्टर फेसबुकमा राखेपछि नै हङकङ न्युयोर्कको सोको कुरा गरिसक्नु भएको छ उहाँहरूले।
निङमाजीहरू हुनुहुन्छ, thank you so much. अनि हजुर हामी हजुर एक घन्टा ट्याक्क हामीले एक घन्टा लगभग गऱ्यौँ।
सबैलाई धन्यवाद, हेरिदिनु भयो, एक घन्टासम्म हाम्रो कुरा सुनिदिनु भयो। अब रामेश दाई आएपछि हामी रामेश दाईको कुराहरू पनि सुन्छौँ होइन, इन्टरभ्यू गर्छौँ, लाइभ राख्छौँ।
यस हजुर हामी गर्छौँ र रामेश दाईलाई पनि यसरी हामी ल्याउनेछौँ। हाम्रो विभिन्न माध्यमहरू छ, च्यानलहरू छ, तर फेसबुकले चाहिँ अलिकति हाम्रो क्वालिटी, हाम्रो जो जो हाम्रो अडियन्स तपाईँहरू जसले हेर्दै हुनुहुन्छ, यसको मतलब चाहिँ हामीलाई हजारौँ हजार त्यो भिजिटर होइन, हामीलाई क्वालिटी साथीहरूले हेरोस् भन्ने हाम्रो चाहना भएको हुनाले हामीले हाम्रै पेजमा, जस्तै हाम्रो अन्य पेजेसहरू छ त्यहाँ चाहिँ 9K 20K सम्मसम्म होइन।
मैले त्यही भने जस्तो यस्तो फिल्महरूलाई टिकट काटेर एकदमै हाउसफुल भएर हेर्ने खालको हो त जमात त हुँदैन, तर उत्साह अहिले पछिल्लो चरणमा जुनमा आउने भनिरहनु भएको छ उहाँहरूले होइन, त्यसले चाहिँ एउटा आशा जगाएको छ। मलाई त लाग्छ थोरै मान्छे आए पनि एकदम पर्फेक्ट दर्शकहरू आइदिएर रामेश को चाहिँ जीवनलाई नजिकबाट निहालेर चाहिँ आफूसँग रिलेटेड गरेर, किनभने देश को हरेक क्षणको साँची जुन 70-73 वर्षदेखिको साँची राणाकालदेखि अहिलेसम्मको जुन छ, यो कुरालाई चाहिँ मनन गरिदिने व्यक्तिहरू थोरै मात्र भए पनि मलाई त म त हेप्पी हुन्छु जो चाहिँ दर्शक उसमा होइन। ओके डम्बरजी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले हामीलाई हेरिदिनु भयो। अब हामी साँच्चीकै बिदा माग्छौँ, अब चाहिँ जाने बेला भएको छ र यहाँहरू सबैजनाले हेर्नु भएको छ र जसले गरिदिनु भयो यसलाई चाहिँ सेयर गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध रहेको छ। र हामीले एक घन्टामा कतिपय कुराहरूमा हामीले सबै एङ्गलहरू कभर गर्न सकेन होला। यहाँहरू जो जो अहिले भर्खरै आउँदै हुनुहुन्छ प्लिज एकचोटि रिपिट गरेर हेरिदिनुहोस् भन्ने हाम्रो अनुरोध रहेको छ। मार्क जुकेनबर्गलाई धेरै धेरै धन्यवाद छ। र हामीले यो भिडियो लाइभ यस कारण गरेको हौँ कि यहाँ हङकङमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मित्रहरू, विशेष गरी हामीले योभन्दा अगाडि मैले एउटा स्ट्याटसमा पनि लेखेको थिएँ, जसलाई मैले ट्याग गरेको थिएँ, उहाँहरू एकदमै यस विषयमा र धेरै नजिकको मित्रहरू हुनुहुन्छ र यसलाई धेरैभन्दा म्याक्सिमम् सेयर गरिदिनुहोस् कि तपाईँको मित्रहरू, तपाईँको साथी, तपाईँको भाइ, तपाईँको दाइ भाइहरू के गर्दैछ भन्ने कुरा पनि देखिन्छ। र यहाँहरू सबैजनालाई thank you so much भन्छु म। र 23 तारिक आउनुपर्छ तपाईँहरू, हङकङमा आउनुपर्छ हङकङको स्पेसल पहिलो सो
हजुर, 23 तारिक जसरी भए पनि आउनुपर्छ तपाईँहरू। र आएर यदि आर्थिक पैसाको अभाव हो त मलाई त्यस्तो लाग्दैन, र पैसा नै चाहिँ काट्ने, टिकट काट्ने तर नआउने भन्नुहुन्छ भने चाहिँ नकाट्नुहोस् भन्दै हुनुहुन्छ। र यहाँहरूलाई जति पनि यो यहाँबाट उठेको रकमहरू चाहिँ अन्यत्र जाँदैन हजुर।
होइन, काटे पनि अरूलाई भए पनि पठाउनुहोस्, आफू नभ्याए पनि होइन।
अन्तिममा हाम्रो देवमान दाई पनि आउनुभएको रहेछ, एसडी स्टुडियो। देवमान दाई thank you so much आउनुभयो, कमसेकम लास्टमा पनि आउनुभयो। सर्वदनजी आउनुभयो, अन्तिम राईजी आउनुभयो, मुकुन्द बोगटीजी आउनुभयो हाम्रो हजुर।
ल सबैलाई, सबै हङकङकोहरूलाई चाहिँ स्पेसल इन्भाइट छ होइन, टाढा टाढाहरूलाई।
अरूतिरको हजुर हाम्रो मुकुन्द बोगटीजी जो we will राइजको फाउन्डरहरू हुनुहुन्छ, मुकुन्द दाई thank you so much.
मुकुन्द दाई
र यहाँहरू सबैजनाले हेरिदिनु भयो र अब हामी बिदा माग्छौँ र पोस्टरहरू हामी यही सँगै राख्नेछौँ। केही कमेन्टहरू भने यही मुनि पनि राखेर छोडिदिन सक्नुहुन्छ। र हो, अनि हाम्रो एचके नेपाली च्यानल भन्ने हाम्रो युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब पनि गरिदिनुहोस्।
जानकारी न्युज लिङ्क पनि राखिदिन्छु, त्यहाँ धेरै विवरण
र त्यहाँनिर त्यस डकुमेन्ट्रीको बारेमा लगभग 2 1 2 3 भन्ने छ है।
पार्ट 1, 2, 3
र यहाँहरूले कमसेकम गएर एकचोटि हेरिदिनु भयो भने जानकारी लिन सक्नुहुन्छ।
त्यहाँ धेरै जानकारी छ।
र रामेश दाई आएपछि कुरा गरौँला र यहाँहरूसँग बिदा माग्छौँ। हामी फेरि लाइभ गर्छौँ भोलि। भोलि हामी समय मिल्यो भने इन्द्र बनेमज्यू अनि किसन राई, डमरजी हामी सबै बसेर एउटा केही बोल्न पनि सक्छौँ। हामी गुगल ह्याङआउट पनि गर्न सक्छौँ अथवा हामी पर्सनल भेटेर पनि गर्न सक्छौँ। र हाम्रो फेसबुकहरूमा आउनुभयो जसले लाइक गर्नुभयो, thank you so much. अब बिदा मागौँ, नमस्ते गर्नुपर्छ होला।
नमस्कार सबैलाई, हङकङको महानुभाव साथीभाइ सबैलाई अनुरोध।
अनि बाहिर बस्नेहरूलाई पनि नमस्ते।
बाहिर बस्नेहरूलाई त बिस्तारै बिस्तारै हामी सबै ठाउँहरू आउने प्रयत्नमा छौँ, नेपालको सबै सहरहरूमा जान्छौँ फिल्म लिएर रामेश दाईसहित।
र विदेशमा पनि जहाँ जहाँ नेपाली हुनुहुन्छ, जसले रामेश दाईको गीतहरू बाल्यकालमा सुनेको, सँगै नाचेको कतिजनालाई मैले भेटिरहेको छु। यो दाईको गीत त मैले कहाँ तेह्रथुममा सुनेको, कहाँ ओखलढुङ्गाको गाउँमा सुनेको, भोजपुरमा सुनेको भन्नेहरू थुप्रो भेटेको छु, पाल्पामा होइन। त्यो भएकोले पक्कै पनि कतै न कतै यो गाउँ गाउँबाट उठदेखि लिएर यस्ता गीतहरूले कतै कसैलाई छुको छ भने आइपुग्नुहुन्छ भन्ने मलाई लागेको छ हङकङमा हुने महानुभावहरू।
ओके नमजी, हामी बिदा माग्छौँ हामीहरू र हामी आशा के गर्छौँ भने यसलाई सेयर गरिदिनुहोस् भन्ने आशा गर्छौँ र हाम्रो च्यानलहरू छ, त्यो च्यानलहरूमा पनि हामी सेयर गर्छौँ र यो भिडियोलाई जसले सेयर गरिदिनु भयो धन्यवाद छ यहाँलाई।
धन्यवाद।
र अब हामी बिदा माग्छौँ, साँच्चीकै 1 घन्टा भयो, अब हामी बिदा माग्छौँ है त। यहाँहरू सबैजना सुखी रहनुहोस्। अनि हङकङमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो के अनुरोध छ भने हाइमा भन्ने नाम गरेको तुफान आउँदैछ, आँधी तुफान आउँदैछ। सायद भोलि टाइफुन सिग्नल नम्बर 8 इस्यु हुन्छ कि भन्ने पनि छ। म पनि चाहिरहेको छु 8 चाहिँ बिहानै इस्यु होस् भन्ने चाहिरहेको छु, तर कसैलाई क्षति नगरोस्, काम गर्नु पर्दैन, त्यसो यहाँ छुट्टी हुन्छ। 9, 10 हुने इस्यु छ, कसैलाई पनि ड्यामेज नगरोस्, कसैलाई हर्ट नगरोस्, तर आए पनि कमसेकम रेस्ट दिने गरी आओस् र कसैले आफ्नो ख्याल गर्नु होला। हिजो एकदम फ्लोडिङ थियो, आज दिनभरि घाम लाग्यो फेरि र अहिले आँधी आइरहेको छ। हङकङमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सेफ रहनुहोला। देवराज राई म सधैँ तपाईँहरूलाई सधैँ उत्साह दिने एकजना फुच्चे, म बिदा माग्छु। Thank you so much. र अग्रिम शुभकामना देवजी भन्नुभएको छ मुकुन्द दाईले, thank you Mukund दाई। र कार्यक्रम झक्कास हुने ठाँट छ है, झक्कास हुन्छ दाई, मुकुन्द दाई झक्कास हुन्छ, झक्कास है।
धन्यवाद, धन्यवाद दाईलाई। बेसमनी पासार पनि हेर्दैछन् जस्तो छ, ल आउनु पर्यो है।
यो नेपालतिरको दाजुभाइ दिदीबहिनीहरू अर्का यो थुप्रो नयाँ नयाँ शब्दहरू आएछ कि हिजो आज यो झक्कास भन्ने, लगभग भन्नेहरू थुप्रो आएछ है। यो बारेमा कुनै दिन बोल्छु, आज चाहिँ बिदा माग्छु। Thank you so much, thank you, bye भन्नुभएको छ यहाँ सबैजना।
धन्यवाद सबैलाई, बाई बाई।
बाई।